नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउबारे आयो ठुलो खबर। पुरै एमालेमा खैलाबैला। गाउँकै युवाले सार्वजनिक स्थानमा अपमानित गर्दै भिडियो बनाएर हालेपछि बालिकाले रोजिन मृत्यु घटना यस्तो छ। कैलालीमा 13 वर्षीय बालक सम्पर्कविहीन खोजीमा प्रहरी। पानी पर्न थालेपछि डेङ्गी सङ्क्रमणको जोखिम बढ्ने, बीपी राजमार्ग बन्द, कारण यस्तो छ। प्रहरी र सशस्त्रका आइजी अमेरिका प्रस्थान, नियमितको जिम्मेवारी अधिकारी र दाहाललाई। भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियौँ, तर भूराजनीतिकले बचाएछ पुष्पकमल दाहाल। प्रचण्ड मानव वन्यजन्तु द्वन्द्वको स्थायी समाधानका लागि सरकार गम्भीर छ, मन्त्री गौतम। र निर्वाणा कन्टिनका विषयमा गृहमन्त्रीको चासो, अतिक्रमित संरचना हटाउन निर्देशन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीको धनगढी उपमहानगरपालिका 6 मटियारीका 13 वर्षीय एक बालक सम्पर्कविहीन भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार स्थानीय जगत कुँवरका छोरा रिदम कुँवर असार 20 गते बिहान करिब 6 बजे विद्यालय जान्छु भन्दै घरबाट निस्किएका थिए। त्यस यता उनी घर नफर्किएपछि परिवारले आफन्त तथा सम्भावित स्थानहरूमा खोज तलास गर्दा पनि कुनै सम्पर्क हुन नसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रिदमको वर्ण गहुँगोरो, उचाइ करिब 4 फिट र छोटो कालो कपाल रहेको छ। बालकको खोजी कार्य जारी रहेको जनाउँदै प्रहरीले उनको बारेमा कुनै जानकारी वा सम्पर्कमा आए नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालय कैलालीमा तत्काल खबर गरिदिन सर्वसाधारणसँग अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अतिक्रमण हटाउन निर्देशन दिएका छन्। स्वास्थ्य मन्त्री निशा मेहतासँगै अस्पताल पुगेका गृहमन्त्री गुरुङले करिब 2 घण्टाको छलफल गरेका थिए। छलफलपछि प्रतिष्ठानको अतिक्रमण रहेको संरचना हटाउन निर्देशन दिएका हुन्। प्रतिष्ठान परिसरमा रहेको 10वटा आलिसा भवन निर्वाणा कन्ट्री क्लबले 50 वर्षका लागि ठेक्का लिएको थियो। अस्पताल परिसरमा रहेको गल्फ पोइन्ट पनि सोही कम्पनीले 20 वर्षका लागि ठेक्का लिएको थियो। तर कोरोना महामारीपछि क्लब बन्द गरेर सञ्चालन शरीरमा भण्डारी सम्पर्क बाहिर छन्। निर्माणले छाडेपछि गल्फ क्लबको व्यवस्थापन भने धरान गल्फ क्लबले गरिरहेको छ। ब्रिटिसका लागि निर्माण गरिएको 10वटा भवन र गल्फ क्लब प्रतिष्ठानभन्दा पुरानो हो। कुनै समय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान बचाउ अभियान सञ्चालन गरेका गुरुङले अस्पतालको जग्गा अतिक्रमण भएको विषयमा चासो राखेपछि निर्माण कन्ट्रीको विषय बाहिर आएको थियो। लगत्तै उनले सम्झौता तोडेर अघि बढ्न निर्देशन दिएका छन्।
उनको निर्देशनपछि सुरक्षा निकाय र प्रतिष्ठान व्यवस्थापन समितिले निर्माण कन्ट्रीले ठेक्का लिएको क्षेत्र निरीक्षण गरेको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार गृहमन्त्रीको चासोपछि सुरक्षा निकायसहितको टोलीले निरीक्षण गरेको हो। बन्द अवस्थामा रहेको कन्ट्रीको बक्यौता रहेको बताउँदै उनले कानुनी कारवाहीका विषयमा थप छलफल गरी निर्णयमा पुगिने बताएका छन्। मन्त्रीज्यू आएपछि अस्पतालको सेवा प्रवाह र समग्र विषयमा छलफल भयो, उनले भने। उहाँको निर्देशनपछि अतिक्रमित संरचना हटाउने विषयमा अस्पताल प्रशासनसँग छलफल भयो। धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईले निर्माण कन्ट्रीले छाडेपछि गल्फ क्लब धरान गल्फ क्लबले रेखदेख गरिरहेको बताएका छन्। उनका अनुसार क्लब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान भन्दा पुरानो हो। ब्रिटिसका लागि बनाइएको 10वटा घर गल्फ कोर्स निर्माण कन्ट्री क्लबले लिजमा लिएको थियो। उसले छाडेपछि धरान गल्फ क्लबले मेन्टेनेन्स गरेर गेम खेलिरहेका छौँ, उनले भने। निर्माण कन्ट्रीले छाडेको 2 वर्ष भयो, तर मुद्दा हालेको छ भन्ने सुनेको छु। त्यस्तै दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 को घटनापछि आफूहरू मारिने अवस्थामा पुगेको बताएका छन्। विश्वको भूराजनीतिले आफूहरूलाई प्रतिक्रियावादहरूको हातबाट जोगाएको उनको विश्लेषण रहेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले त्यसबेला कसरी बाँचियो भनेर अहिले पनि सोचमा पर्ने गरेको उल्लेख गरेका छन्। प्रचण्डले भने, तपाईले यसरी हेर्नुभएको छ कि छैन थाहा छैन, हामी त किचिक्क परेर त मिचिने र मारिने ठाउँमा थियौँ नि। प्रतिक्रियावादीहरूले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियौँ, तर हामी बाँच्यौँ। फेरि 23-24 भदौपछि आफूहरू निरीह अवस्थामा पुगेको सम्झँदै उनले त्यसबेला पार्टीका कार्यकर्ताले नभएर भूराजनीतिले बताएको उल्लेख गरे। उनले भने, दुई दिन त तपाईहरूलाई पनि हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन् कि कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारी पो सके कि भन्या जस्तो थियो, सम्झिनु भा छ। हामी बच्यौँ कसरी? मैले भन्ने गर्छु कहिलेकाहीँ बच्यौँ कसरी? हामीलाई हाम्रा पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वको भूराजनीतिक सङ्घले बनाएको छ। हामी बच्न पनि भूराजनीतिक सङ्घर्ष, भूराजनीतिक शक्ति केन्द्रहरूको कलुजन एन्ड कलेक्स भन्छ अङ्ग्रेजीमा, तपाईहरूले सुन्नुभएको होला। उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बाँचिएछ। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरीले गत शुक्रबारदेखि नाकामै भारतीय पर्यटकका सवारी साधन रोक्न थालेपछि मधेस प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र पर्साको ठोरीको होटल तथा पर्यटन व्यवसाय सङ्कटमा परेको छ। यसअघि ठोरीमा निर्बाध प्रवेश गर्दै आएका भारतीय पर्यटकका सवारी साधनहरूलाई सशस्त्र प्रहरीले माथिको आदेश भन्दै नाका क्षेत्रमै रोक्न थालेपछि त्यहाँको होटल तथा पर्यटन व्यवसाय सङ्कटमा परेको हो। ठोरीको ठुले खोला पुल नजिकै स्थापना गरिएको सशस्त्र प्रहरी बेस क्याम्पसम्ममा तैनात सशस्त्र प्रहरीले गत शुक्रबारदेखि ठोरी घुम्न आउने भारतीय पर्यटकहरूका सवारी साधन भन्सार प्रज्ञापन पत्र बिना नेपाल प्रवेशमा रोक लगाएको हो। ठोरी 3 अमृतधारामा ठोरी छोटी भन्सार कार्यालय छ।
तर उक्त कार्यालय डेढ वर्षदेखि बन्द छ, जसका कारण ठोरी नाका हुँदै नेपाल घुम्न आउने भारतीय पर्यटकका सवारी साधन प्रवेशको भन्सार प्रज्ञापत्र काट्ने काम 60 किलोमिटर टाढाको वीरगञ्ज भन्सार कार्यालयबाट जानुपर्ने बाध्यता रहेको छ। हाल गत शुक्रबारदेखि सशस्त्र प्रहरीले भारतीय नम्बर प्लेटका सवारी साधन भन्सार प्रज्ञापन पत्र बिना नेपाल प्रवेश गर्न नदिएपछि ठोरी घुम्न आउने भारतीय पर्यटकहरू पारीबाटै फर्कने गरेका छन्, जसका कारण ठोरी क्षेत्रको होटल तथा पर्यटक व्यवसायहरूमा सङ्कटमा परेको पर्यटक विकास समिति ठोरीको अध्यक्ष सुदीप थापाले दुखेसो पोखे। उनका अनुसार ठोरी क्षेत्रमा पछिल्लो समय भारतीय पर्यटकहरूलाई नै लक्षित गरी होटल, रिसोर्ट र रेस्टुरेन्टहरू खोल्ने क्रम बढेको छ। ठोरी क्षेत्रमा मात्रै 43 वटा होटल, रिसोर्ट र रेस्टुरेन्ट सञ्चालनमा छन्। तीमध्ये सुविधा सम्पन्न रिसोर्ट मात्रै 8 वटा छन्। ठोरी क्षेत्रमा मात्रै होटल तथा पर्यटन व्यवसायहरूको 79 करोडभन्दा बढीको लगानी भइरहेको अध्यक्ष थापाले बताएका छन्। गत वर्षको सीमामा तैनात सशस्त्र प्रहरी बिओपी र पर्यटन विकास समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार 1,10,000 बढी भारतीय पर्यटकहरू ठोरी घुम्न आएको थापाले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।